100 रुपियाँ, जाँते कलेजो 170 अरे, चटपटे 50 रुपियाँ अरे। लगेर हो भइरहेछ दाइ। घोंगी नै मिठो हो कि बनाउने मान्छेले राम्रो बनाएको हो यो। आउनुभयो भने चाहिँ बसी बसी चन्द्रमा हेर्दै खान सकिन्छ, चन्द्रमा पनि छ। ठ्याक्क तरराबाट छिरेर यहाँ
क्वालिटी त खुबी
अहिले म वेल भाटभटेनी, इटहरीको भाटभटेनी आएको छु र इटहरीको ठ्याक्कै भाटभटेनीको अपोजिट चाहिँ घोङ्गिज दोकान, ठ्याक्कै यसको अपोजिट यो पारिपट्टि जाँदैछ। बिल्कुलै नयाँ टेस्ट गराउन लागिरहेको छु तपाईँलाई। यो ठ्याक्कै इटहरीको भाटभटेनी भनेको सबैलाई थाहा छ है, त्यो भएर मैले अन the वेको भ्लग नबनाई तपाईँलाई यहाँको देखाउने प्रयास। भाटभटेनीको ठ्याक्कै अपोजिट चाहिँ यहाँ पलेटी द घोङ्गी हाउस देखिन्छ, त्यहाँ जाँदैछौँ हामी घोङ्गी खानुलाई। रेस्टुरेन्टमा घोङ्गी पहिला खाइरहेको खानु चाहिँ, तर दोकानैमा गएर चाहिँ यसरी चाहिँ खाएको छुइनँ, घरमै ल्याएर खाएको थिएँ। इटहरीको भाटभटेनी अगाडि द घोङ्गी हाउस।
दुई ठाउँ घुमी ल।
यो के हो? चन्द्रमा हो यो? आमा, मुनमा पो आएर बसेको छु त हौ। पलेटी पनि रहेछ यहाँ, पलेटी बसेर। ए घोङ्गी आए।
भुजा साधेको खाने हो, भुजा साधेको
हजुर खाइदिउँ न त, चाखिदिउँ न यहाँ नयाँ घोङ्गी। यो चाहिँ नयाँ टेस्टै, अब रेस्टुरेन्टमै खाएको चाहिँ फर्स्ट टाइम हो। घरतिर चाहिँ पहिलादेखि अब छरछिमेकीमा खाइरहेको, गाउँघर मधेसबाट।
के के हाल्छ भुजा साधेकोमा? टमाटर पनि हो, प्याज र भुजा मात्रै। तिमी खोर्सानी खान्छ, म तिमी खोर्सानी खाँदैन नि।
म त अकबरे मात्रै खान्छु।
हजुर, अर्कोपट्टि छ। यसो गर्दा नि त भुजा साधेको ल्याइदिनु कि, तर खोर्सानी नहालिदिनु ल।
त्यो अब चाउमिन मोमोको डिस मात्रै चाख्ने, हाम्रो कुलदाईले गरेर यहाँ अस्ति चाख्नु भएको अरे। घुङ्गी 100 रुपियाँ, जाँते कलेजो 170 अरे, चटपटे 50 रुपियाँ अरे। लगेर हो भइरहेछ दाइ। दाइ तोङमा तान्नु सजिलो के सजिलो?
तोङमा तान्नु सजिलो
तोङमा तान्नु दाइ नजाने कस्तो छ कुरा टोक्दा। म त ओभर एक्सपर्ट छु नि यो त खानु त। यस्तो खोक्रो हुन्छ खाएपछि।
खोक्रो हुँदैन।
हजुर दामी आउँछ। चम्ची त के भन्दा दाइ घोल्नुलाई?
रोल खानेलाई
तिमीलाई कस्तो भुजिया सादा छ त? सादा छ त?
प्याज भुजिया नुन मात्रै।
ए म पहिल्यैदेखि मनपर्छ घुङ्गी त। त्यो हाम्रो घर पछाडि ल्याइरहेको छ क्या मधेसबाट पिम्पङहरूकोमा, अनि त्यहाँ खान्थ्यो। अनि पछि चाहिँ त्यो हाम्रो चिया दोकानकै दोकान अगाडि त्यो दिदीकोमा ल्याउँदा मलाई पठाइदिइरहेको छ क्या। कति चाउमिन मोमो खानु होइन, कहिलेकाहीँ त
ए चाउमिन मोमो भने धेरै राम्रो हुन्छ।
ठाउँ अनुसारको भेराइटी चेक गर्नुपर्छ। अहिले चाहिँ हामी भाटभटेनी, इटहरीको भाटभटेनी ठ्याक्कै अपोजिटमा छौँ।
ठ्याक्क भाटभटेनीबाट अगाडि पूर्वपट्टिको गेटबाट ठ्याक्कै हेऱ्यो भने नि
क्वालिटी the घुङ्गी।
Quality the घोंगी, English name छ फेरि। ल यो फर्स्ट टाइम घर बाहिर भनौँ न, धरान बाहिर यसरी खाएको घोङ्गी रेस्टुरेन्टमै। अब यो जाते कलेजो, यो घोङ्गीको बोक्रा गुदी साफ भइसक्यो। डाइट टु बी कन्टिन्युड होला अलिकति। ल यो चाहिँ इटहरीको हाम्रो ट्रेडिसनल डिस जस्तै हो, स्थानीयहरूले बनाउने हो खानेकुरा, त्यही भएर फ्लेभर पनि मिठो, क्लिन पनि रहेछ। खाएपछिको अवस्था यो चाहिँ गाइज, घोङ्गी साफ भएपछिको अवस्था। आउनुभयो भने चाहिँ बसी बसी चन्द्रमा हेर्दै खान सकिन्छ, चन्द्रमा पनि छ यहाँ। काठको बत्ती रहेछ यसमा चाहिँ। एकपल्ट आएर खाएर चाख्नुलाई चाहिँ एकदम बेस्ट छ। अब म त अब यहाँ बाटो हिँड्यो भने यहीँ खानु आउँछु। चिप एन्ड बेस्ट 100 रुपियाँमा अगाइन्छ पनि, तगडा पनि हुन्छ, इनर्जी पनि दिन्छ, प्रोटिन पनि फुल प्रोटिन हुन्छ। यो फ्लेभर चेक गर्नुलाई अब चाउमिन मोमोले त एउटा हेल्थलाई पनि असर चाहिँ पर्छ, अगाउनु त अगाउँछ, तर यसले चाहिँ हेल्थलाई पनि एउटा पोजिटिभ राम्रो हुन्छ। र कफी पनि व्यवस्था रहेछ। घुङ्गी नै मिठो हुन्छ कि बनाउनेले राम्रो बनाइदिएको
के भएको
राम्रो चल्छ। 2 महिना 3 महिना भएर भर्खरै
ए अब तिम्रो भ्लग हेरेपछि
कतिजना दिनमा अहिले कति किलो भन्नाले 5 किलो कति हुन्छ, कति बटुको हुन्छ?
5 केजीको
भरे साउनी नै हेर्न आउने भयो भने फेरि सबैजना। के हो तपाईँको नाम भन्नु त ल?
अञ्जना सुवेदी।
सुवेदी। ए अनि के पो भन्नु आएको नाम भने म त छक्कै परेँ त हौ।
मान्छे देखेर भुल्यो कि
यहाँ स्वादिलो हुँदो रहेछ, मान्छेको हातको सिप हो कि घुङ्गे नै मिठो हुने भनेर भनेको अघि सोधेको, खै भन्नुहुन्छ? भर्खर 2 महिना भयो नि त। खोइ कति केजी बेच्नुहुन्छ र अहिले?
3 महिना भयो। अब त्यो यति भन्ने एक्ज्याक्टली थाहा हुँदैन। अब कोही बेला 5 केजी पनि जान्छ, कोही बेला अब बेसी नै जान्छ।
5 केजीमा कति बटुको हुन्छ? 1 केजीको कति बटुको हुन्छ अन्दाज?
1 केजीको
थाहा हुँदैन। ल तपाईँले ल मेरो भिडियो 5-7 प्लेट, मेरो भिडियो हेर्नेलाई के भन्नुहुन्छ तपाईँले?
5-6 प्लेट हुन्छ, 5-6 प्लेट हुन्छ सर।
चाख्नु आउनु भन्नु न।
के भयो? घोगीहरू चौधरी बजारको केही खानु पऱ्यो हामीलाई सम्झिनु होला। हाम्रो चाहिँ ठ्याक्कै इटहरीको लबीपुर भाटभटेनीको अपोजिटमा छ, ठ्याक्कै इन्ट्री गेट अपोजिटमा
मैले त्यही भनेको लबीपुर चाहिँ नाम बिर्सेँ क्या मैले अघिदेखि। लबीपुर हो नि त यो ठाउँको नाम, दिमागमा त्यो आउट भयो क्या अघिदेखि।
लबीपुर भाटभटेनी अपोजिट।
मैले के नाम त्यसको सोच्दै थिएँ कि लबीपुर हो नि भाटभटेनी। ल त्यसो भने ल धन्यवाद। खाइयो, मिठो रहेछ, सफा सुगन्धित है, स्वादिष्ट, टन्न पनि भयो 100 रुपियाँमा। दुई मलाई चाहिने छ दुई बटुको अब खास चाहिँ होइन, अब गएर खाना पनि खानुपर्ने छ, त्यही भएर थोरै खाएको मैले। जाउँ दाइ, ल धन्यवाद, बाई। ल यो यस्तै नयाँ नयाँ खोल्नु भएको रहेछ, त्यही भएर पो मैले थाहा नपाएको रहेछु। र आइयो खाइयो टन्न भइयो, अब जाने हो यहाँबाट। ठ्याक्कै भाटभटेनी अगाडि छौँ हामी इटहरीको भाटभटेनी। ठ्याक्कै भाटभटेनी अगाडि गाडी रोकेर च्याट्टै यहाँनिर पलेटी द घोङ्गी हाउसबाट निस्किएको। सम्पूर्णलाई आजको भ्लग हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला। नयाँ डिस छैन र 95% धरानीहरूले चाहेको छैन होला र इन्जोय गर्न आउनु होला। र अरूले पनि यहाँ यो अन the way highway पऱ्यो, यो बाटो हिँड्दा ठ्याक्कै भाटभटेनी अगाडि लबीपुर अगाडि आएर इन्जोय गर्नु होला टेस्ट लिएर भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon, bye bye, take care.